अब यसपछिको पालो भएको छ मन्तव्यको। मन्तव्य राखिदिनु हुन म आजको प्रमुख अतिथिज्यू भक्त घिमिरेज्यूलाई आह्वान गर्दछु। उहाँ समयले डाँडा काटिसक्यो भन्दै अघिदेखि गनगनाउँदै हुनुहुन्छ, कृपया नगनगनाइदिनु होला, आइदिनु होला र छिटो मिठो भनिदिनुहोस्।
अघि आउँदा नमस्ते गरेका अनुहारहरू हेर्दैछु, अहिले घटेछ निकै। आदरणीय सभाध्यक्ष महोदय र साहित्यिक कार्यक्रममा उपस्थित सबै सज्जनवृन्द, साहित्यप्रेमी महानुभावहरू, खासै आज भानु जयन्तीको सन्दर्भ परेकोले गर्दाखेरि भानुको विषयभन्दा अरू विषयान्तर गरेर बोलिरहन आवश्यक छैन जस्तो लागिरहेछ मलाई। र भानुको जीवनीको बारेमा, भानुले लेखेका रचनाहरूको बारेमा हामी वाचन गर्छौँ, चर्चा गर्छौँ। सर्वप्रथम ऐतिहासिक रूपमा चाहिँ मोतीराम भट्टले भानुको जीवन चरित्र लिएर बाहिर आएपछि भानुका बारेमा चाहिँ त्यही विषय निरन्तरता हामी लिएर आजसम्म आइरहेका छौँ। यहाँनिर अहिले आएर, अहिले मात्रै होइन, केही समय अगाडिदेखि भानुभक्त साँच्चै नै आदिकवि हुन् के त, हुन् कि होइनन्? भानुभन्दा पहिला आदि भनेको सुरु हो। सुरुमा जसले कविता लेख्यो उसलाई आदिकविको रूपमा मानियो, उपाधि दियो। तर भानुभक्तभन्दा पहिला कविता लेख्नेहरू, पहिला साहित्यकर्मीहरू थिए कि थिएनन् त भन्ने चर्चा अहिले निकै माथि बढ्दै गइरहेको छ। त्योभन्दा पनि अझ ठुलो चाहिँ के छ भने भानुभक्त आचार्य 1871 असार 29 गते नै जन्मेका हुन् के त होइन। मोतीराम भट्टले जति अनुसन्धान गर्नुभयो ती तथ्यहरूमा भानुभक्तको 2 वर्ष उमेर घटाइएको छ। 2 वर्ष पछाडि जन्मेको 1871मा नभएर चाहिँ 1869मा, 1869मा चाहिँ जन्मेको भनेर चाहिँ तथ्यहरू बाहिर प्रशस्त आइरहेका छन्। र अहिले चाहिँ विशेष खोज अनुसन्धानमूलक एउटा भानुको जीवन चरित्र सम्बन्धी पुस्तक आएको छ। नरेन्द्र राज प्रसाई, उहाँ नेपाली साहित्यका सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूको जीवनी लेखनको क्रममा हुनुहुन्छ र अहिले उहाँ भानुभक्तमा पुग्नु भएको छ र उहाँको अनुसन्धानले 1869 देखाएको छ। त्यसो हुँदाखेरि यी पुराना कुराहरूमा हामी कतिको भर पर्दैछौँ। भर पर्नु मतलब त्यो हुनुहुन्थेन, यो हुनुपर्थ्यो भन्ने कुरा पनि होइन। हामीलाई आपत्ति छैन, भानुभक्त 2 वर्ष अगाडि जन्मे पनि 2 वर्ष पछाडि जन्मे पनि भानुभक्तले हामीलाई जुन दिनुपर्ने थियो हामीले त्यसको लागि उहाँलाई एउटा श्रद्धा पात्र मान्नै पर्ने हुन्छ। तर कुरो के हो भने इतिहासमा कतिपय गलत कुराहरू पनि छन् र इतिहास चाहिँ साँचो हुनुपर्छ भन्ने सन्दर्भमा मैले उठाउन खोजेको हुँ। र हामीले गर्नुपर्ने चाहिँ के हो त? अनुसन्धान, अध्ययन धेरै नै पढ्नुपर्छ, पढि नै रहनुपर्छ, खोज गरिरहनुपर्छ। एउटा कुनै कुरामा एउटा स्थापित मान्यतामा भर परेर ढुक्क जाने चाहिँ कुरो होइन भन्न खोजेको मात्रै हो। भानुभक्तले जति योगदान नेपाली साहित्यमा भनौँ, त्यति बेला नेपाली साहित्य नै भनिँदैन थियो यसलाई। अब यहाँ गोर्खा भाषाका प्रसङ्गहरू थुप्रो छन्। यहाँ मैले एउटा सिङ्गल लेख लेखेर ल्याएको छु, तर म त्यो पढेर भन्न भ्याउँदिनँ, अहिले समय छैन। यो लेख कहीँ प्रकाशित हुनेछ तुरुन्तै, दुई तिन दिनमा हजुरहरूले पढ्न सक्नुहुनेछ। भानुभक्तलाई दार्जिलिङेहरूले आदिकवि बनाएका हुन्, नेपालले अथवा नेपालका व्यक्तित्वहरूले बनाएका होइन, यो दाबी गर्न सकिन्छ, इतिहासले भन्छ। दार्जिलिङमा भनौँ राणाकालीन अवस्थाले गर्दाखेरि निर्वासित भएका मान्छेहरू वरपर बनारसतिर विशेष गरी काशी पढ्न जाने प्रसङ्ग हामी सबैले सुनेका छौँ र दार्जिलिङतिर पनि हुनुहुन्थ्यो। र दार्जिलिङमा नेपाली साहित्य सम्मेलन भन्ने एउटा संस्था अहिले पनि छ, सिद्धिएको छैन। उहाँहरूले चाहिँ भानु जयन्ती मनाउने सर्वप्रथम मनाउने प्रस्ताव लिएर नेपालमा आउनुभयो। त्यतिखेर राणाकालीन अवस्था थियो, जुद्ध शमशेर त्यहाँका प्रधानमन्त्री थिए। भानुभक्तलाई चाहिँ भानुभक्त जस्ता व्यक्तित्वलाई आदिकवि भने पनि हुन्छ भन्ने एउटा वाक्य लेखिदिएका थिए जुद्ध शमशेरले। त्यो वाक्यकै आधारमा भानुभक्त कवि भएका छन्। तर कुरो के हो भने भानुभक्तभन्दा अगाडि साहित्य सृजना गर्ने मान्छेहरूको जुन योगदान छ त्यो चाहिँ अवमूल्यन नहोस् भानुभक्त आदि कवि हुँदा भन्ने कुरा हो अहिलेको चर्चा। र यस्ता कुराहरूमा हामी जानुपर्छ। हाम्रो भुटानको सन्दर्भमा पनि भोलि के के हुने हो थाहा छैन, होला नि केही, हामी पनि केही गर्न खोजिरहेछौँ, गर्नै नसके पनि भोलि गर्न सक्ने नयाँ पुस्ता होला, कुनै कुनै मतलब राम्रो योग्यता क्षमता भएको आफ्नो भाषा साहित्यको लागि, आफ्नो समाजको लागि इतिहासमा अङ्कित हुने किसिमको केही योगदान गर्न सक्ने मान्छेहरू आउला। अब ती पुराना कुराहरूलाई सचेततापूर्वक दिमागमा लिएर हामीले नयाँ इतिहास चाहिँ सृजना भोलिको लागि गर्नुपर्ने हुन्छ। हिजो बिर्सिहाल्ने होइन, अतीत त गयो बिर्सिने कुरा होइन। हिजो बिना आज हुँदै हुँदैन र आज बिना भोलि पनि हुँदैन। इन्टर रिलेटेड सबै कुराहरू कनेक्सन हुन्छ, अतीत र वर्तमान भविष्यसँग आपसी सम्बन्ध हुन्छ। यी सम्बन्धहरूलाई राम्रो केलाएर हामी अगाडि जान सकौँ। हेरिसबर्गमा म नयाँ हुँ, भर्खर आएको एक हप्ता हुँदैछ। म आउँदा केही भइहाल्ला भन्ने कुरो पनि होइन, म पनि एकजना व्यक्ति हुँ, तपाईँहरू जस्तै मान्छे हुँ। सबै मिलेर सहकार्यमा केही गर्न सकिएला आशा गरौँ, गर्दै जाउँ। म निरन्तर सकेसम्म हरेक साहित्यिक गतिविधिहरूमा संलग्न रहनेछु भन्दै म मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद प्रेम सर, तपाईँले बोलाइदिनु भएर म यहाँ आएँ। अरू सबै साथीहरूलाई धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। र यस पछाडिको कार्यक्रम पालो भएको छ प्रशंसा पत्र वितरणको। प्रशंसा पत्र वितरण भनेको जसले प्रायोजन गर्नुभयो, जो मञ्चसँग चाहिँ आबद्ध छैनन् र बाहिरबाट भए पनि हामीलाई धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई प्रशंसा पत्र वितरण गर्न गइरहेका छौँ। र प्रशंसा पत्र वितरण गरिदिनु हुन पनि म फेरि प्रमुख अतिथिज्यूलाई नै दुःख दिन चाहन्छु र उहाँले भाग्न पाउनुहुन्न।
म चाहिँ भाग्दैछु है,
र यसका लागि म गुरु सुवेदीज्यू आउनुभएको छ रिलेभेन्ट होम केयरबाट, आउनु भएको छैन भने उहाँको प्रतिनिधि जसले गर्दै पनि हुन्छ, पदम खनालज्यूले प्रतिनिधित्व गर्दै त्यो प्रशंसा पत्र लगिदिनु होला। अब पदम खनाललाई ताली बजाइदिउँ हामी। अनि कृष्ण खनालज्यू जसले प्रायोजन गर्नुभयो एभरेस्ट इन्सुरेन्सबाट, उहाँलाई पनि प्रशंसा पत्र छ। र प्रेम घिमिरेज्यू जसले प्रायोजन गरिदिनु भयो, उहाँलाई पनि प्रशंसा पत्रको लिन आइदिनु होला।
क्षमा गर्नु होला, उल्टा भएको छ अघि, साट्नु होला, साट्नु होला। यहाँ छ, यहाँ छ, यहाँ छ।